हामीले बजे अहिलेको हाम्रो अर्थ सामाजिक अवस्थाको पृष्ठभूमि केलाउँदा तीनवटा कुराबाट प्रभावित छन् हाम्रो। एउटा चाहिँ हाम्रो हिजोको जुन अवस्था थियो, हिजो हामीले जुन गल्ती गरेका थियौँ त्यसबाट प्रभावित, हिजो राम्रो गरेका कुराबाट पनि नतिजाहरू आएका छन्, त्यसले पनि एउटा आर्थिक सामाजिक व्यवस्थालाई स्वरूप दिनलाई काम गरेका छ। दोस्रो कुरा भनेको चाहिँ विश्व अर्थ राजनीति अहिले असाध्यै तरल छ। त्यसमा पनि दुईटा पक्ष, एउटा चाहिँ युद्ध 28 फेब्रुअरी 2025 भन्दा अगाडिको अवस्था, जुन बेला शक्ति राष्ट्रहरूको बिचमा आफ्नै खालको द्वन्द्व टसल थियो र चीनले अमेरिकाले विभिन्न राष्ट्रहरूमा धावा बोलिराखेको थियो, ग्रिनल्यान्ड मै लिन्छु भनेर भनिराखेको थियो, क्यानाडालाई चाहिँ 51 राज्य बन्न त भनेर भनिराखेको थियो र विभिन्न देशलाई ट्यारिफको नाममा, आफ्नो देशको उद्योगलाई संरक्षण गर्ने नाममा करहरू थोपरिराखेको थियो। त्यो अवस्थाबाट फेरि 28 फेब्रुअरी 2025 पछि इजरायल र अमेरिकाले इरानमाथि धावा बोलिसकेपछि उत्पन्न परिस्थितिले मध्यपूर्व मात्रै होइन विश्व नै प्रभावित भयो र त्यसमध्ये हामी एसिया र दक्षिण एसिया चाहिँ अझ बढी प्रभावित भएका छौँ। अब यो पृष्ठभूमिले गर्दा हाम्रो चाहिँ मूल्य बढेको छ। मूल कुरा अर्थतन्त्रको रक्त सञ्चार जस्तो हुने, धमिनीभित्र बग्ने भनेको चाहिँ इन्धन हो, ऊर्जा हो, जसले गर्दा समग्र कनेक्टिभिटीलाई, अर्थतन्त्रलाई चलायमान बनाउन, अर्थतन्त्रको चक्रलाई गति दिन, अर्थतन्त्रभित्र लक्ष्मीको पना भित्र्याउनलाई, चञ्चलता भित्र्याउनलाई त्यसले ठुलो योगदान दिने खण्डमा त्यही महँगो भएको छ। यतातिर डलरको मूल्य बढेको, अर्कोतिर तेलको मूल्य बढेको, जसले गर्दा त्यहाँबाट आउने कच्चा पदार्थहरू पनि नआएको, कति फर्टिलाइजरको सन्दर्भमा, पेट्रोकेमिकल्सका सन्दर्भमा महँगो भएको, जसले गर्दा हाम्रो अर्थतन्त्रमा सडकमा पिच गर्नलाई बिटुमिन नपाउने अवस्था, औषधिहरू बनाउनलाई प्याकेटिङ गर्न पेट्रोकेमिकल्समा आधारित उद्योगहरूले कच्चा पदार्थ पाउन नसक्ने, पायो भने नि महँगो पर्ने अवस्था, तेलको मूल्य 237 रुपियाँ प्रति लिटर परेको हुनाले, पुगेको हुनाले किसानहरूले खेतमा ट्र्याक्टर लाउन नसक्ने अवस्था। हिजो हामीले हलो जोत्थ्यौँ, गोरु लाउँथ्यौँ, त्यो अहिले छैन। त्यस्ता पछाडि फर्किन पनि सम्भव छैन। प्रेसर चलाउन पनि नसक्ने, ट्र्याक्टर लगाउन पनि नसक्ने, ढुवानी गर्न पनि गाह्रो पर्ने, पम्पसेट लगाएर सिँचाइ गर्न पनि गाह्रो पर्ने अवस्था भित्र यो पृष्ठभूमिमा अनि यो नयाँ सरकारको गठन भयो। त्यो के पृष्ठभूमिमा भयो भन्दा भाद्र 23 गतेको सुशासनको लागि भनेर सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध फुकुवा गर र सुशासन कायम गर देशमा भनेर असल नियतले केही युवा र नवयुवाहरूले गरेको आन्दोलनले फरक रूप लिएर त्यसले गलत बाटो पनि लिएर अनि 2024 को विध्वंस पछि फरक ढङ्गले विकसित राजनीतिक घटनाको आलोकमा पृष्ठभूमिमा निर्वाचन भयो र अहिलेको सरकार बन्यो। अब यो सरकारसित युवाहरूको सरकार, आन्दोलनकारीहरूले बनाएको सरकार, झन्डै दुई तिहाईको सरकार, यो सरकारबाट मान्छेले धेरै निकै अपेक्षा गरेका थिए। आमूल परिवर्तन गर्छ कि यो सरकारको बजेटले भन्ने अपेक्षा गरेका थिए, बेन्चमार्क हुन्छ कि भन्ने अपेक्षा गरेका थिए। यो सरकारले ल्याउने बजेट सामाजिक न्यायको दृष्टिकोणले, उत्पादनको दृष्टिकोणले, अर्थतन्त्रलाई गति दिने दृष्टिकोणले, क्षेत्रीय, वर्गीय, भौगोलिक, प्रादेशिक सन्तुलनको दृष्टिकोणले एउटा गहकिलो, गतिलो, सन्तुलित र कार्यान्वयनमा लैजान सक्ने, व्यवहार योग्य, सबैलाई सम्बोधन गरेको बजेट आउँछ भन्ने अपेक्षा थियो। अब त्यो अपेक्षाभित्र आएको बजेट यहाँहरूले हेर्नु भएको छ। बजेट सरसर्ती हेर्दाखेरि के देखियो भन्दा बजेट चाहिँ कता कता नियत उद्देश्य असल राखे तापनि अल्मलिएको देखियो। बजेटलाई तपाईँहरूले हेर्नुभयो भने बजेट पल्टनुभयो होला, यहाँहरूले पनि सुन्नुभयो होला। बजेटमा अर्थमन्त्रीले विगतको पृष्ठभूमि केलाएर एकैचोटि क्या प्रवेश गर्नुभयो भन्दा सुधारका प्रयासहरू भनेर कर सुधारका प्रयासबाट र लगानी मैत्री वातावरण बनाउने भन्ने सुधारका प्रयासबाट, आयोजनाहरू अगाडि बढाउने भन्ने प्रयासबाट उहाँहरूले सुरु गर्नुभयो। ती कुराहरू नराम्रा छैनन्, असलै छन्। सुशासनको कुरा असल नै हो, हामीले मागेकै कुरा पनि हो। मितव्ययिताको कुरा हामीले भनेकै कुरा पनि हो। वित्तीय अनुशासनको कुरा हामीले भनेकै पनि हो। एउटा डिजिटल प्रविधिको प्रयोग गरेर पारदर्शी बनाउँदै जाने र अर्थतन्त्रलाई, अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउने कुरा हामीले भनेकै पनि हो। त्यसमा विमति राख्नुपर्ने अवस्था छैन। तर यद्यपि यी सबै हुँदाहुँदै पनि बजेटले उद्देश्य केलाई राख्यो भनेर हेऱ्यो भने बजेटमा उद्देश्य काहीँ पनि देखिँदैन। यो बजेटको उद्देश्य के हो भनेर सोध्यो भने यो बजेटको उद्देश्य बजेटले क्रिस्टल क्लियर ढङ्गले भन्न सकेको छैन। बजेटका मूल प्राथमिकता के हुन् भनेर भन्न सकेको छैन। बजेटले सङ्ख्यात्मक लक्ष्य राखेको छ, 7% को आर्थिक वृद्धि र 6% भित्र मूल्य वृद्धिलाई राख्ने सङ्ख्यात्मक लक्ष्य राखेको छ। तर त्यो गुणात्मक लक्ष्यको कुरा, क्वालिटेटिभ टार्गेट के हो, यसको गन्तव्य के हो भनेर भनेको छैन। अन्तिममा गएर एउटा अर्थतन्त्रलाई चाहिँ नि अगाडि बढाउनलाई सम्भागको रूपमा 5-6वटा चाहिँ नि विषयलाई लिएको छ। यसले जलविद्युत, पर्यटन, उद्योग, कृषि, वन र मानव पुँजीको विकास हो भनेर भन्यो। तर चाहिँ नि पहिला त बाटो क्लियर हुनुपर्ने, कहाँ पुग्नुपर्ने, के हासिल गर्ने यो बजेटले भन्ने कुरा स्पष्ट हुनुपर्थ्यो। त्यो कुरा स्पष्ट भएको देखिएन। अब हो उहाँहरूको मनसायभित्र ती शब्द, विभिन्न खालका नयाँ र पुराना शब्दको सञ्जालभित्र उहाँहरूले पक्कै पनि केही असल नियत राख्नुभयो होला, अथवा उद्देश्य राख्नुभयो होला। तर आम मान्छेले, तपाईँले, मैले, गृहिणीले, किसानले, मजदुरले, तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले पनि ठ्याक्कै उद्देश्य त थाहा पाउनु पर्यो नि, ठ्याक्कै प्राथमिकता त थाहा पाउनु पर्यो नि, कुन वर्गलाई लक्षित वर्ग कुन हो भन्ने कुरा थाहा पाउनु पर्यो नि। मध्यम वर्गलाई उकास्ने, माथि मध्यम वर्गलाई माथि लैजाने भनेर सोलो मोलोमा ढङ्गले भनिएको छ। यसरी आएको बजेटमा बजेटको आकार हेऱ्यो भनेदेखि हामीले नसोचेको ठुलो आकारको बजेट ल्याइएको छ र बजेटको आकारभित्र पुँजीगत खर्चलाई को लागि विनियोजन गरेको रकमभन्दा फिस्कल डेफिसिट, बजेट घाटाको अङ्क डेढीले बढी छ, डेढीले बढी छ। अब यो अवस्थामा सरकारले यो ठुलो आकारको बजेटलाई सम्बोधन गर्नलाई करका सन्दर्भमा थरीथरीका सुधारका कार्यक्रम अगाडि त बढायो। सरसर्ती हेर्दा 5 लाख भन्दा बढी आम्दानी गर्नेहरूलाई राहत पनि पुर्याइदियो। 5 लाख भन्दा बढी आम्दानी गर्नेहरूलाई राहत पुर्यायो, 5 लाख भन्दा तल त्यसै लागेको थिएन। तर एउटा कुरा, त्यो तल्लो वर्गले, मजदुरले दिनभरि काम गरेर, एउटा चाहिँ नि संस्थागत ठाउँमा दिनभरि काम गरेर 1000 रुपियाँ कमायो भने पनि त्यसमा 10 रुपियाँ कर लाग्ने व्यवस्थालाई चाहिँ हटाउन उसले चाहेन। न अघिल्ला सरकारहरूले चाहे, न यसले चाहे। त 1% कर किन राखिराख्या? त्यसको उपयोग त्यो 1% तिर्नेलाई कहाँनिर हुन्छ? हिजोका दिनमा त्यो कर किन लगाइएको थियो सुरुमा भन्दा, कर भन्दा पनि एउटा सामाजिक सुरक्षा कोष स्थापना गर्ने त्यसबाट र त्यसरी काम गर्ने 1000 तिर्ने व्यक्तिको पनि अभिलेख राखेर उनलाई त्यसको चाहिँ प्रमाण दिएर भोलिको दिनमा त्यो व्यक्तिले पनि त्यो कोषबाट लाभान्वित हुने किसिमले चाहिँ 2066 सालमा त्यो ल्याइएको थियो। तर ल्याइए तापनि त्यसलाई त्यही ढङ्गले अगाडि बढाउन त्यति बेला ल्याउने मन्त्रीले पनि सक्नु भएन र पछिल्ला मन्त्रीहरूले त त्यसलाई अझ डिरेल गरेर मन्त्रालय लग्यो र बाटो फरक पारेर लग्यो। त्यसको उपयोगिता समाप्त भइसकेको बेलामा पनि त्यो कर लगाइराखिएको छ। अब 10 लाख बनाइयो न्यूनतम कर लाग्ने विषय, त्यो मैले पनि भनिराखेको विषय हो, त्यो गरेको राम्रो छ, ठिक छ।
कुरा के गरियो भने दम्पति र उसको बिचमा हिजो व्यक्तिलाई यति लाग्ने दम्पति भएपछि परिवार हुन्छ, केटकेटी हुन्छ, बाबामा पनि पाल्नुपर्छ भनेर छुट दिइराखेको कुरालाई त्यसलाई चाहिँ फेरि छुट्याउने गरेर त्यहाँ फेरि अर्को चाहिँ अस्पष्टता कायम राख्यो। अब करको सन्दर्भमा राम्रो काम गर्दा गर्दै पनि ब्लन्डर मिस्टेकहरू पनि भएको छ। ब्लन्डर मिस्टेकहरू पनि कहाँनिर गरियो भन्दा एउटा कुरा यहाँहरूले हेर्दाखेरि यो पुँजीगत लाभ करलाई डेढीले बढाइएको छ, गजब भयो। यो त पुँजीगत लाभ कर त हुनेले तिर्ने हो, जसले लाभ गर्यो त्यसले तिर्ने हो, जसले सेयरमा बेसरी पैसा लगाएको छ त्यसले तिर्ने हो, जसको घर जग्गा जसले बेचेर पैसा कमाएको छ त्यसले तिर्ने हो भन्दा हेर्दाखेरि राम्रो देखिन्छ। तर त्यहाँभित्र पसेर हेर्ने हो भने यो सेयरमा लागेको कर भन्दा पनि सेयरमा के भन्ने हो भन्दा हिजोको दिनमा व्यक्तिले के बेचबिखन गरेको सेयरबाट पुँजीगत लाभ कर आयो भने त्यसलाई एउटा इन्कममा आय विवरणमा फेरि समावेश गर्ने र नगर्ने बिचमा विवाद थियो, गर्न नपर्ने गरिदियो, फाइनल विथहेल्डिङ गरिदियो, त्यो राम्रो हो। तर यतातिर त्यो फाइनल विथहेल्डिङ भनेर उता डेढी बढाइएको छ। त्यो एकैचोटि त्यो डेढी बढाउनु उपयुक्त थियो कि थिएन? त्यसले गर्दा पुँजी बजारमा लगानी गर्ने सन्दर्भमा निरुत्साहित होला कि नहोला? भयो भने कति होला, नहोला भने सुनिश्चित हो भने अध्ययन गरे प्रतिवेदन छ उहाँहरूसित छैन। अर्को कुरा घर जग्गामा लगाइयो, घर जग्गामा चाहिँ दुईटा कुरा भएको छ। स्थानीय नगरपालिकाहरूले के गरेका छ भने त्यहाँ दुईटा कुरा देखिन्छ। कुनै खासै अध्ययन बिना हसुवा ढङ्गले जग्गाको मूल्याङ्कन गरिएको छ। कतिले त्यहाँ चलन चल्तीको भाउभन्दा कमै राखेका छन्, निकै कम राखेका छन्। त्यहाँनिर त्यो कम राखेकोमा राजस्व चुहावट भएको छ। कतिले चाहिँ चलन चल्तीमा 2 लाख आना छ भने 8 लाख ल्याएर राखिदिएको छन्। अब त्यो किनबेचमा फरक पर्छ कि पर्दैन? अब त्यसले बेच्न खोज्दाखेरि 8 लाखमा नभएको मूल्य राखेर कर तिर्नु पर्यो कि परेन? त्यो न्याय हुन्छ कि अन्याय हुन्छ? एक। अर्को कुरा अहिले मैले देखेको कुरा, साथीहरूले चाहिँ नि हाम्रो विज्ञ साथीहरू हुनुहुन्छ, सिनियर चाहिँ नि हाम्रो चाहिँ नि दिपेन्द्र सर हुनुहुन्छ, अहिले चाहिँ जल्दो बल्दो हाम्रो न्यौपाने सर हुनुहुन्छ। अब उहाँहरूले पनि भन्नुहोला यसमा चाहिँ के छ है। अब त्यसमा त्यो दृष्टिकोणबाट हेर्दाखेरि अहिले घर जग्गा अर्थतन्त्र सामान्य ढङ्गले चलेको छ, अर्थतन्त्रमा उत्पादनशील क्षेत्र राम्ररी चलेको छ, उद्योगहरू चलेका छन्, व्यवसायहरू चलेको छ, सबै कुरा राम्रो छ भने घर जग्गाको व्यवसायलाई व्यावसायिक ढङ्गले चलाउनु हुँदैन धेरै। त्यसलाई काहीँ न काहीँ राम्रो मापदण्ड बनाएर एउटा सीमामा चलाउनु पर्छ। तर अहिले चाहिँ घर जग्गालाई को कारोबारलाई नियन्त्रण गर्ने बेला होइन। किन बेला होइन भन्ने अहिले त्यो भुटानी प्रणाली घर जग्गाको कारोबार नभएर रोकिएको छ। त्यो म उता यहाँहरूलाई उदाहरण दिन्छु, यहाँहरूले बुझ्नुहुन्छ सबै, यहाँहरू आफै पनि पढ्नु भयो होला। सहकारीको अवस्था यहाँहरू सबैलाई थाहा छ। मान्छेले सहकारीमा ऊ राखेको छ, जग्गा राखेको छ, पैसा लिएको छ। उसले त्यो जग्गा बेचेर पैसा व्यवसाय चल्न सकेन, जग्गा बेच्छु र त्यो सहकारीको पैसा तिर्छु भन्यो भने सहकारीको पैसा तिर्यो भने सहकारीले ब्याङ्कको तिर्ला, अलिकति ब्याङ्कमा जाला, अलिकति चाहिँ व्यक्तिमा जाला, अलिकति निर्माण व्यवसायको जाला, अलिकति पैसा त्यसरी चल्यो भने पनि जसले अप्ठ्यारो परेको छ धेरै ठाउँमा पैसा जाने अवस्था छ। र अहिले घर जग्गालाई हामीले धेरै रोक्दाखेरि के हुन्छ भने यो समस्या झन् जटिल बनेर जान्छ। र त्यो घर जग्गा अहिले के भएको छ भने ब्याङ्क तथा वित्तीय संस्थाले अथवा सहकारीले, अब सहकारीले त्यो सकारेर लियोस् भने पुँजीगत लाभ धेरै कर तिर्नुपर्छ, झन् अब सक्दैन, क्यास फ्लो नै कमजोर भएको बेलामा। अब ब्याङ्कले लिएर राखोस् भने फेरि बिक्री हुँदैन, नन पर्फर्मिङ एसेट्समा जान्छ त्यो, अहिले त्यो बढिराखेको अवस्था छ। त्यस कारणले गर्दा यस्तो कुराको अध्ययन गरेर के हो त भन्दा अहिले त मेरो विचारमा त यो क्षेत्रमा त पुँजीगत लाभ कर अलिअलि घटाइदिएर भने नि 2 वर्ष 3 वर्ष घर जग्गा कारोबारलाई अलि चलाएर अहिलेको अप्ठ्यारोलाई फुकाएर, अहिलेका गाँठाहरूलाई फुकाएर अनि त्यसपछि त्यसमा नियमित ढङ्गले अलि निश्चित मापदण्डभित्र चलाउन सकेको भए राम्रो हुन्थ्यो। अध्ययनै नगरी त्यसो गरियो, यसले चाहिँ दूरगामी प्रभाव पार्छ, भुटानी प्रणालीलाई अगाडि बढाउँदैन।
भुक्तानी प्रणालीलाई सजिलो बनाउँदैन, भुक्तानी चक्रलाई सहज बनाउनलाई यसले सहयोग गर्दैन। अब अर्को एउटा कुरा छ, के छ भन्दा अब यसरी दिया छ, कतिपय भन्सारको दरमा, भन्सारमा 11वटा तह रहेकोमा भन्सारका दरको 11वटा तह रहेको 7वटा, त्यो राम्रो गर्यो, त्यो ठिक छ, त्यसलाई अन्यथा भन्नु पर्दैन। अन्तशुल्कको अत्यन्त लामो सूची बनाइएको थियो, त्यो सिद्धान्तभन्दा विपरीत गइसकेको थियो। 1990 को दशकमा जुन बेला मूल्यवृद्धि कर लागू गरियो, जुन बेला चाहिँ नि आयकरमा सुधार गरियो, नयाँ आयकर ऐन ल्याइयो, अन्तशुल्कमा सुधार गरियो, त्यो बेला के हो भने अन्तशुल्कको सूचीलाई खास खास क्षेत्रमा मात्रै राख्ने, सूची कम गराउने, मूल्य वृद्धि करको छुटको सूचीलाई क्रमशः घटाएर जाने, थ्रेसहोल्डलाई घटाउँदै जाने र मूल्य वृद्धिलाई वास्तवमा प्रयोगमा ल्याउने। अहिले मूल्य वृद्धिको अभ्यास चाहिँ, करको अभ्यास वास्तवमा भएको छैन। हाम्रै परिपाटी अनुसार, हाम्रै प्र्याक्टिस अनुसार फरक ढङ्गले भइराखेको छ। त्यस कारणले गर्दा त्यो चाहिँ नि त्यो परिपाटीभित्र चाहिँ नि अन्तशुल्कलाई त्यो कम गर्नु ठिकै हो। तर त्यही नाउँमा के गरियो भन्दा भन्सार धेरै थरीका भन्सार लगाइयो। एकातिर चाहिँ भन्सार पैठारी शुल्क भनेर छँदैछ, भन्सार ऐन र आर्थिक ऐन सरह लाग्ने। अनि अर्को के गरियो, एउटा हरित करलाई पनि त्यस्तैतिर लगाएर राख्यो, पैठार बिन्दुमै भनेर भनियो। अर्को छ स्वच्छ ऊर्जा लगानी कर भनेर त्यसमै लग्यो। अर्को एउटा कुरा के छ भन्दाखेरि स्थानीय उत्पादनको संरक्षण र प्रवर्धन गर्ने नाममा अर्को शुल्क लगाइएको छ। अहिले 23-24वटा त शुल्क भएछन् आर्थिक ऐनले लगाएका शुल्कहरू, 23-24वटा शुल्कहरूको सङ्ख्या बढाउने त होइन नि, घटाउने हो नि, हामीले त एकीकृत गर्दै जाने हो नि। अनि थरी थरीका भन्सार लाग्ने भयो। यो भन्सार त पैठारी बिन्दुमा लगाएपछि त भन्सारै हो नि त, पैठारीको अङ्कको आधारमा लगाएपछि त त्यो भन्सारै हो नि त त्यो। त्यस कारणले एकातिरबाट दिने अर्कातिरबाट लिने गरियो। अब त्यसमा त्यो सरकारको प्रशासनिक क्षमताको कमजोर प्रशासनिक क्षमता र नालायकीपनालाई त्यहाँ नीतिमा परिवर्तन गरियो। किन भन्दा हिजो चाहिँ त्यो पावरको हिसाबले इभी गाडी छोड्ने भन्दा अहिले चाहिँ अङ्कमा लग्यो। त्यो त प्राविधिकहरू राखेर, दक्ष व्यक्तिहरू राखेर त्यसलाई जाँच पडताल गर्ने, त्यहाँ नहुन्छ, चेसिसमा नहुन्छ, सबै जाँचेर पठाउँदाखेरि भइहाल्थ्यो नि। त्यसो भए अर्को एउटा के गरियो भन्दा त्यो ब्लन्डर गरियो के भन्दा हामी इभी गाडी देखि लिएर विद्युतको वैकल्पिक ऊर्जाको खपत बढाउँछौँ भनेर हाम्रो नीति, ढुवानीमा सकेसम्म भोलि प्रयोग हुने ट्र्याक्टर पनि त्यसैमा चलोस्, थ्रेसर पनि त्यसबाट चलोस्, पम्पसेट राखेर त्यो डिजल प्रयोग गर्न पनि नपरोस्, ठुला ढुवानीका साधनहरू र ठुला चाहिँ सवारी साधनहरू पनि त्यसैबाट चलोस्, घरमा पनि बढीभन्दा बढी उपकरण विद्युतबाट चलोस्, जल चाहिँ नि स्वच्छ ऊर्जाबाट चलोस्, जसले गर्दा तेल र ग्यासको पेट्रोलियम पदार्थको आयात कम गर्न परोस् र त्यसबाट त्यो बिजुली खपत हुँदै जाँदा स्वदेशमा बिजुली बढी उत्पादन होस्, आफूले उपयोग गर्नेलाई उपयोग गरौँ र त्यसपछि बाँकी रहेको बिक्री गरौँ भनेर दीर्घकालीन हिसाबले सोच्नु पर्ने ठाउँमा बिजुलीमा फेरि के गरियो भन्दा 50% भन्दा बढी हुनेलाई लगायो भने 5% भ्याट लाग्ने। अब 5% भ्याट भनेपछि भ्याटमा दुईटा दर नगर्ने भने आज दुईटा दर भयो कि भएन? फेरि अर्थोडक्स खालका अर्थशास्त्रीहरूले एउटा दर लगाउने भने यसलाई उहाँहरूले के भन्नुहुन्छ? एक, त्यो भ्याटको सिद्धान्त अहिलेको भ्याटको सिद्धान्तभन्दा बाहिर गयो एक। दोस्रो कुरा चाहिँ के भयो भन्दा त्यसरी लगाउनु भनेको हाम्रो मूल नीतिको विपरीत हो। बिजुली भनेको कच्चा पदार्थ हो, त्यसलाई बढीभन्दा बढी भ्यालु एड गर्नेमा प्रयोग गर्नुपर्ने 5% लगायो। तर 51-50 युनिटले अब हामी के अरे ओभन पनि चलाउने, लुगा धुने मेसिन पनि चलाउने, पङ्खा पनि चलाउने, एसी पनि चलाउने हुन सक्छ। तराईको प्रचण्ड गर्मीमा एसी चलाउनु भने के विलासी कुरा हो त्यो? कुलर चलाउनु भने विलासी कुरा हो त्यो? अनि अब ग्यास प्रयोग गर्दा बढी कस्ट लाग्ला कि बिजुलीमा बढी कस्ट लाग्ला भनेर फेरि पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था आयो। यो चाहिँ यो सरकारले ठुलो आकारको बजेट ल्याएर त्यो स्रोतको दबावमा पर्दाखेरि गलत ठाउँमा कर लाउन पुग्यो। यो त मलाई लाग्छ उहाँहरूले रियलाइज गरेर फिर्तै लिनु होला जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ अब यसो गर्दाखेरि के हुने भयो भने बिजुलीको मूल्य बढ्नु भनेको चाहिँ फेरि उद्योगको लागत पनि बढ्नु हो, कच्चा पदार्थ के अरे उद्योगको उत्पादन पनि बढ्ने हो, ढुवानी पनि बढ्ने हो, इभी गाडी चढ्यो भने त्यहाँ पनि पैसा बढ्ने हो, घरको चाहिँ नि खाना पकाउँदा पनि बढ्ने हो, बहालमा बस्नेलाई पनि त भाडा त बढ्ने भयो, किनभने त्यो घरबेटीले छुट्टा छुट्टै लाइन लिन त सक्दैन, एउटा लाइन लिएर बाँड्ने हो। एउटै लाइनमा आएपछि उपभोक्ता 50 भन्दा माथि जान साथ सबैलाई लागू हुन्छ, कसरी त्यो हुन सक्छ? तर साना चाहिँ नि एउटा कोठा लिएर बस्नेले पनि अब त्यो त तिर्नै पर्छ। यस्तो खालको चाहिँ बजेट चाहिँ के देखियो भन्दाखेरि तल्लो वर्गलाई चाहिँ खास ख्याल नगरेको, अर्थतन्त्रलाई महँगो बनाउन खोजेको, मूल्य वृद्धि गराउन खोजेको, विस्तारकारी ल्याइयो। अब अर्को त्यसभन्दा अर्को शिक्षामा र स्वास्थ्यमा समता शब्द चाहिँ समता, स्वास्थ्य समता शुल्क रे, शिक्षा समता शुल्क भनिया छ, तर कसलाई तिराउने त? त्यो उपभोक्तालाई तिराउने, बालबालिकाका अभिभावकलाई तिराउने, बिरामीका र बिरामीका अभिभावकलाई तिराउने। र उहाँहरूले के भन्नु होला भने त्यो स्वास्थ्य केन्द्रमा त, निजी स्वास्थ्य केन्द्रमा त पैसा हुने पो जान्छ नि त, धनीमनी पो जान्छ नि त, मध्यम वर्गभन्दा माथि पो जाला नि त। तर के हाम्रो स्वास्थ्य सामुदायिक स्वास्थ्य केन्द्रहरूले, सरकारी स्वास्थ्य केन्द्रहरूले सबै सेवा पुर्याउन सकेका छन् त? पुर्याउन सक्दैन। एक दोस्रो कुरा, मान्छेलाई इमर्जेन्सी परेको छ, मान्छे मर्न आँटेको छ भने नजिक कहाँ हो त्यहाँ जाने हो नि त्यति बेला, अनि त्यहाँ स्वास्थ्य लाभ गर्नु पऱ्यो कि परेन? अनि 3% थपेर तिर्नुपर्ने भनेपछि त्यो मजदुर गिटी कुट्नेले पनि तिर्नुपर्ने भयो, नाङ्लो राख्नेले तिर्नुपर्ने भयो, सडकमा चाहिँ एउटा आयोजनामा मजदुर भएर काम गर्नेले तिर्ने भयो, पत्रकारले पनि तिर्नुपर्ने भयो, सबैले तिर्नुपर्ने भयो। त्यसले लागत बढ्छ कि बढ्दैन हाम्रो अर्थ उसमा? अब त्यसै गरी चाहिँ नि शिक्षामा पनि बोर्डिङ स्कुलमा पढ्ने भनेको फेरि मध्यम वर्ग हो, माथिल्लो वर्ग हो भन्नु होला। अहिले चाहिँ मान्छे शिक्षा आफ्ना छोराछोरीको लागि शिक्षाको लागि क्रेज यति छ कि आफू आधी पेट खाएर पनि मान्छे बोर्डिङमा पढाउन खोजिएको छ। पहिला चाहिँ सामुदायिक विद्यालयहरूको 1.5-2 दर्जनको सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर राम्रो भएको छ, अहिले देखाएको छ रिजल्ट। त्यसलाई रेप्लिकेसन गरेर अरू ठाउँमा पनि पुर्याउने र पुर्याइसकेपछि विश्वास पनि सिर्जना गरिसकेपछि त्यस्तो कुरा गर्दाखेरि हो सामुदायिकमा आउन त भन्ने नि पाइन्छ, आउँछ पनि। तर अहिले त तपाईँलाई धादिङमा म पुगेको थिएँ, धादिङको नीलकण्ठ गाविस नगरपालिकाको इजारा भन्ने ठाउँमा एउटा ओडामा राम्रो दुईटा बिल्डिङ गजब गजब रहेछ विद्यालय, तर विद्यालय बन्द रहेछ, ढोकामा झारो मुर्या छ, ढोका बन्द छ। अगाडि उसको मैले किन बन्द भएको भनेर अगाडिपट्टि सोधेँ, पिच बाटोको अगाडि छ, भर्को बोर्ड छ, राम्रो छ, त्यहाँ उसमा पसलहरू पनि छन्, किन बन्द भयो भने बोर्डिङमा पठाए केटीकेटी सबै सामुदायिक पढाउने नपढाउने भनेर। त्यस्तो हविगत छ है नगरपालिकाभित्र पनि। भनिसकेपछि त्यस्तो अवस्थामा यो सरकारको अलिक दिग्भ्रमित भयो कि जस्तो लाग्यो। यी कुराहरूमा स्पष्ट गन्तव्य, स्पष्ट सोच भएन कि जस्तो लाग्यो। राजनीतिक हिसाबले नै चाहिँ नि कल्याणकारी राज्य व्यवस्था, समाजवाद उन्मुख अर्थव्यवस्थाको चाहिँ नि मकसदलाई संविधानबाट के कुरा त्यो कुरा झिकौँ, संविधान छोडेर यही संविधान अन्तर्गत राज्यमा आइसकेपछि, सरकारमा आइसकेपछि त्यसलाई पालना गर्नुपर्छ। संविधान संशोधन गरेर समाजवाद उन्मुख अर्थव्यवस्था होइन, यो हाम्रो पुँजीवादी अर्थव्यवस्था हो, पूर्ण बजारमा आधारित अर्थव्यवस्था हो। राज्यले नियमन पनि गर्दैन, राज्यले रेगुलेट पनि गर्दैन भन्ने कुरा भन्छ भने बेग्लै कुरा हो। त्यति हुँदा पनि अमेरिकामा पनि फ्याक्ट्रीभित्र बसेको बन्नुन्जेल एउटा प्रोडक्ट फ्याक्ट्रीको गेटभन्दा भित्र हुनुन्जेल प्राइभेट गुड्स हुन्छ, फ्याक्ट्रीभन्दा बाहिर आइसकेपछि त्यो पब्लिक गुड्स हुन्छ। त्यहाँ गुणस्तर मेन्टेन हुनुपर्छ, त्यहाँ तौल मेन्टेन हुनुपर्छ, त्यसको हाइजेनिक कुरा हुन्छ।
त्यो राज्यले अनुगमन गर्नुपर्छ। त्यस कारणले गर्दा यो राजनीतिक दर्शनमा क्लियर भएन भने पनि गन्जागोल हुन्छ। त्यस कारणले गर्दा कतिपय कुराहरू राम्रा कुराहरू ल्याउँदा ल्याउँदै पनि अहिलेको बजेट दिग्भ्रमित हुने खालको आएको छ। यसले चाहिँ हामीलाई त यसले हुँदाखेरि के हामीले यसलाई आलोचना गर्न पाउँदाखेरि खुसी हुने छैन। यो बिग्रिँदा, यो सरकार बिग्रिँदा हामी बिग्रिन्छौँ। अर्को कुरा त के भने एउटा नाम चलेको अर्थशास्त्री अर्थमन्त्री भएको बेलामा बजेट आएर त्यो बजेट सफल भयो भने म नि गौरवान्वित हुन्छु नि त, म पनि त अर्थशास्त्री हो। भनेपछि भोलिका दिनमा जतिसुकै पढिने अर्थशास्त्रीहरू गफका भारी हुन्, यिनीहरूले देश चलाउँदैनन्, कुरा गर्छन्, ठाउँमा ल्याएर राख्दियो भने उठ फट्याङ काम गर्छन् भनेर जनताले भन्ने कुरा चाहिँ नगर्दै हुन्थ्यो भन्ने अर्थमन्त्री सफल हुनु भनेको म पनि सफल हुनु हो, राष्ट्र पनि सफल हुनु हो, देशले गति पाउनु हो, हामी सबैले हुनु हो नि। त्यस कारणले बिग्रियो भनेर हामी खुसी हुने, बोल्न भन्न पायौँ भनेर हामी खुसी हुने, भ्युवर बढी आयो भनेर खुसी हुने अवस्था त होइन नि। त्यस कारणले गर्दा मैले अब यहाँभन्दा धेरै नभनिकन अब अर्थतन्त्रमा उत्पादनशील गतिशील बनाउने हो भने चाहिँ मूल क्षेत्र भनेको हाम्रो कृषि क्षेत्र हो, मूल क्षेत्र पर्यटन क्षेत्र हो, जहाँ सम्भाव्यता धेरै छन्। मूल क्षेत्र घरेलु साना मझौला उद्योगको क्षेत्र हो। तर यी कुरालाई एकीकृतमा हेर्नुपर्छ। गाउँमा मान्छे किन बसेनन्, गाउँमा मान्छे किन बसेनन् भन्ने कुरा गर्नु पर्यो। भौतिक पूर्वाधार बनायौँ, तर सडक गाउँ चाहिँ पहाडको टुप्पामा पुगेको छ, तर सडकबाट मान्छे ओह्रालो लाएर सहर पस्यो, तर त्यहाँको उत्पादन सहरमा आएन। सहरको उत्पादन बाँकी रहेका बुढाखाडा मान्छेको लागि सहरको उत्पादन गर्यो। यसलाई उल्टाउनु पर्नको लागि के गर्नु पर्यो भन्दा त्यो उत्पादनको लागि पूर्वाधार तयार भएको छ, भौतिक पूर्वाधार, तर उत्पादनको पूर्वाधार दिनु पर्यो। सोध्नु पर्यो त्यही बस्ने मान्छेलाई, जान सक्ने सम्भावित मान्छेलाई, त्यहाँको मान्छे सहरमा आएर बसेको त्यो युवालाई, विदेश गएको छ भने त्यो युवालाई सोध्नु पर्यो के भने तिमी के भयो भने त्यो गाउँमा बस्छौ, बिउ बिजन प्रमाणित बिउ बिजन पायो भने बस्छौ कि, सिँचाइ प्रणाली चाहिँ राम्रो भयो भने बस्छौ कि, प्राविधिकहरू कृषिका प्राविधिकहरू ठिक ठाउँमा राखेर ठिक ठाउँले सल्लाह दियो भने बस्छौ कि, शीत भण्डारहरूको व्यवस्था गऱ्यो भने बस्छौ कि, अथवा कुन कुन कुरा तीबाट सोध्न सकिन्छ, स्थानीय तहमै सोध्न सकिन्छ। त्यति गरिसकेपछि मान्छे गएर काममा हात हाल्न थाल्छ। वित्तीय पहुँच भएदेखि हातमा काममा हात हालेपछि मान्छे बसेपछि एक्लै त बस्दैन, छोराछोरी पनि त्यहीँ लान थाल्छ। छोराछोरी लगेपछि हामीले के हेर्नु पर्यो भन्दा त्यो विद्यालयमा विद्यालय राम्रा भवन बनेका छन्, त्यहाँभित्र चाहिँ पूर्वाधार दिनु पर्यो, भौतिक पूर्वाधार, बिल्डिङ त छ, त्यहाँभित्र शिक्षक तालिम प्राप्त राम्रो दिनु पर्यो। त्यो राहत कोटामा भएको शिक्षक होइन, काबिल शिक्षक पर्याप्त पारिश्रमिक राखेर शिक्षक दिनु पर्यो, पाठ्यक्रम दिनु पर्यो, पाठ्य पुस्तकहरू दिनु पर्यो, प्रविधि दिनु पर्यो, ल्यापटप चाहिन्छ भने त्यो दिनु पर्यो, पुस्तकालय दिनु पर्यो, डिजिटल पुस्तकालय हो कि अरू चाहिँ नि त्यो सरसफाइका प्रबन्धहरू, खानेपानीका प्रबन्धहरू, दिउँसो टाढाबाट आउनेलाई खाजा खाने प्रबन्ध गरिदियो भने त्यहाँ छोराछोरी पढाउन थाल्छ मान्छे। अनि त्यति भएर पुग्दैन, अनि के भन्छ, बिरामी भयो भने कहाँ जाने भन्छ, स्वास्थ्य केन्द्रको राम्रा बिल्डिङ बनाएका छन्, त्यहाँभित्र स्वास्थ्य कर्मीहरू राख्ने व्यवस्था गरिदिनु पर्यो, औषधि रहने व्यवस्था गर्नु पर्यो। संविधानले भनेको र नेपाल सरकारले तोकेका निःशुल्क औषधिहरू त्यहाँ जहिले भने नि पाउने गरी राखिदिनु पर्यो, ल्याबहरू राखिदिनु पर्यो परीक्षण गर्नलाई, अरू चाहिँ स्वास्थ्य उपकरण र औजारहरू राखिदिनु पर्यो र स्वास्थ्य कर्मीहरूलाई सामान्य जर्नलिस्टको जस्तो तलब होइन, उनीहरूको योग्यता, उनीहरूले गर्ने योगदान अनुसारको एउटा प्रशासनको चलाउने सहसचिवले 1 लाख रुपियाँ खान्छ भने त्यो स्वास्थ्य कर्मीलाई त्यही चरकोलाई 3 लाख रुपियाँ दिनुपर्छ। 3.5 लाख रुपियाँ दिएपछि मात्रै बस्छ, नत्र तिमी एउटै त हो बस भनेर बस्दैन। त्यो दिएर राखिदिएपछि अनि समग्रमा के हुन्छ, खेलकुद मैदानको कुरा, डिजिटल चाहिँ नि इकोनोमी चल्न किसिमले त्यहाँ त्यो डिजिटल सर्भिसका कुराहरू, इलेक्ट्रोनिक सर्भिसका सबै राखिदियो भने मान्छे काठमाडौँ बस्नु र त्यहाँ बस्नुमा फरक छैन है भनेर भन्छ। त्यस कारणले त्यहाँ बस्न थाल्छ। त्यसो भयो भने त्यसले त्यही कृषि उत्पादनबाट उद्योग सुरु गर्न थाल्ला, खनिज उद्योग सुरु होला। यो किसिमले बजेटको विनियोजन हुनुपर्ने, त्यसरी बजेट आएको छैन। फाटफुट्ट केही कुराहरू भनिएको त छ, तर अब मूलत एआईको इन्डस्ट्री खोल्ने, केही ल्याएर त्यहाँ एआईमा लगाउने, IT बिजनेसमा लागेकालाई कर छुट दिने भनेपछि त्यो त सब्सिडी, त्यो सहयोगी व्यवसाय हो। त्यो समग्र कुना कुनामा पस्ने चाहिँ डिजिटल सुविधाहरू सबै पाउनु पर्यो, तर त्यहाँभित्र काम गर्ने चाहिँ एउटा क्षेत्र हो। त्यो मूल क्षेत्र भनेको रोजगारी सिर्जना हुने क्षेत्र त उद्योग नै हुन्, कृषि नै हुन्, पशुपालन नै हुन्। त्यस कारणले यतापट्टि यो अर्थ यसले कृषिमा अझ घटेको छ, स्वास्थ्यमा बजेट घटेको छ, शिक्षामा बजेट घटेको छ, सामान्य प्रशासन र सार्वजनिक चाहिँ उसमा बढेको छ, प्रशासनिक सेवामा बढेको छ, रक्षामा बढेको छ। त्यो कतापट्टि गयो त बजेट? त्यसले उत्पादन देला, आर्थिक वृद्धि होला हो, मौसम समयमा पानी आइदियो भने झन्डै झन्डै 6% आर्थिक वृद्धि होला। समयमा पानी आएन भने त यही बजेटकै नीतिको कारणले चाहिँ 7% आर्थिक वृद्धि र अहिलेको जुन विश्व र हाम्रो परिवेशमा यो विस्तारकारी बजेट भयो हुनाले मूल्य वृद्धि बढाउने हुनाले आउँदो सालको मूल्य वृद्धि त्यो 6% सम्म भित्र रहँदैन। त्यस कारणले सरकारले यी कुरालाई मध्यनजर गरेर बजेटमा जस्तो आए तापनि त्यसका केही कुराहरू करेक्सन गरेर आधारभूत पक्षलाई लिएर अगाडि बढोस् भन्ने उहाँहरूलाई म निवेदन पनि गर्छु, शुभकामना पनि व्यक्त गर्दछु।